कहानी 37 भाग 1। येशू जीवनको रोटी हुनुहुन्छ। येशू र उहाँका चेलाहरू त्यहाँ नहुनु भएको थाहा पाएर ती मानिसहरू येशूलाई खोज्दै डुङ्गाहरूमा चढेर कफर्नहुमतिर लागे। भिडले येशूलाई समुद्रको पारिपट्टि भेट्टाएर उहाँलाई सोधे, गुरुज्यू, तपाईँ कहिले यहाँ आउनुभएको? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्ह र चमत्कार देखेर होइन, तर पेटभरि अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नाश हुने खानेकुराको लागि होइन, तर अनन्त जीवन दिन सक्ने भोजनको लागि परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले येशूलाई सोधे, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसले उहाँलाई पठाउनुभयो उहाँमाथि विश्वास गर। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट झर्छ र संसारलाई जीवन दिन्छ। तिनीहरूले येशूलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिले पनि तिर्खाउने छैन। येशूले भिडलाई भन्नुभयो, किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। येशूले भन्नुभयो, म स्वर्गबाट झरेको रोटी हुँ। तर यहूदीहरूले यो कुरा सुनेर उनीहरू गनगनाउन लागे र उनीहरूले भने, यो त युसुफको छोरा होइन र? हामी त यसका बुवा आमालाई पनि चिन्छौँ। अब कसरी यसले भन्न सक्छ कि म स्वर्गबाट ओर्ली आएको हुँ भनेर? येशूले भिडलाई भन्नुभयो, साँचो कुरा म तिमीहरूलाई भन्दछु कि जसले विश्वास गर्दछ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। येशूले भिडलाई भन्नुभयो, तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। तिनीहरूलाई येशूले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। जुन रोटी म संसारका जीवनका लागि दिनेछु त्यो चाहिँ मेरो शरीर हो। तब यहूदीहरूले आपसमा विवाद गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुने छैन। येशूले भन्नुभयो, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। येशूका धेरै चेलाहरूले यो कुरा सुने र आपसमा भन्न लागे, यो वचन त धेरै कठोर छ, कसले यो सुन्न सक्छ र? तर येशूका चेलाहरू यस बारेमा गनगनाउँदैछन् भनी येशूले जानेर तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूका निम्ति ठोक्करको कारण भइरहेको छ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ पहिला थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने के हुन्छ? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती सबै आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुनेछ भनी येशूलाई पहिलादेखि नै थाहा थियो। त्यसपछि येशूका चेलाहरूमध्ये धेरैजना पछाडि हटेर उहाँसँग हिँड्न छोडे। येशूले 12 जना चेलालाई बोलाएर भन्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जाने हो?
सिमोन पत्रुसले येशूलाई जवाफ दिएर भने, हे प्रभु, हामी कसकहाँ जाउँ? तपाईंसित अनन्त जीवनका वचन छन्। हामीले विश्वास गरेका छौँ र जानेका पनि छौँ, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ।